आज चाहिँ हामी कोठाभित्र कति गुम्सेर बस्नु भनेर हामी बाहिर घुम्न निस्केको। हामी चारजना, दुईजना दिदी अनि भेना। भ्यूहरू त राम्रो रहेछ। अगाडि यसो हेरेको दुईजना जोडी बसेको रहेछ। अनि होइ भनेको तर्सेर उड्यो, बाबुआमाले देख्छ भनेर होला। अनि म चाहिँ अगाडि बढेँ भिडियो खिच्दै खिच्दै। अनि दिदीहरू पनि पछाडि अनि थाके जसरी अनि लखर लखर हिँड्दै आउनु भएको थियो, हिँडेर होला। अनि म पनि अगाडि बाई बाई दिदी म भनेर म चाहिँ हिरो बनेर अगाडि सरर बढ्दै गएँ। अनि हेरेको बाटो पनि अलि अप्ठ्यारो रहेछ, लड्छ जस्तो पनि लाग्यो। अनि घामलाई पनि टट्ट खिच्दै अगाडि बढ्दै थिएँ म। यसो हेरेको फुल त अनि दामी फुलेको रहेछ, खिच्नु न खिच्नु रे। अनि टट्ट लगाएर फुललाई पनि खिच्दै, अर्को फुलले नि मलाई नि खिच्नु न भन्यो, त्यसलाई पनि खिचिदिएँ। अनि अगाडि सरर बढेँ म। घामलाई पनि अनि मनोरम दृश्यहरू दामी देखिरहेको रहेछ। अनि म पनि ट्याक्क लाएर हेरेँ। अनि पछाडि पनि दिदीहरू चाहिँ पछाडि हुनुहुन्थ्यो। अनि अगाडि यसो हेरेको दाइ पो हुनुहुँदो रहेछ। दाइ भिडियो खिचौँ न खिचौँ भनेको, दाइ त नखिच्ने भाइ नखिच्ने भन्दै कुरुरुरु भनेर दौडेर कट्नुभयो। अनि म चाहिँ यहाँ डाँडामा एकछिन हावा खाउँ न भनेर बस्यौँ। अनि दिदीहरू पनि पर्ख्यौँ भनेर अनि पर्खेको, दिदीहरू पछाडि हुनुहुन्थ्यो। दिदीहरू त आइसक्नु भएछ। अनि भेना पनि ट्याक्क आउनुभयो। अनि भुँडी ढल्काएर कता हिँडेको भेना भनेको, कसलाई भुँडी ढल्केको भनेको, म यस्तो भुँडी ढल्केको भने चाहिँ मलाई मन पर्दैन, मलाई आज ठिक छ भेना भाइले पनि मलाई यसो भनौँ भन्दैन। भेना त रिसाएर अगाडि आइजानु, नरिसाउनु न भेना भन्दै फकाएको। भेना त पछाडि हेर्नु न भनेको, नदेखे चाहिँ नसुने चाहिँ कट्नुभयो अगाडि। अनि दिदी र भेना चाहिँ के के भन्दै अनि अगाडि जानुभयो। पछाडि पुकुल दिदी नै पछाडि हुनुभयो। अनि बिस्तारै बिस्तारै हिँडेँ म चाहिँ। अनि यसो हेरेको फुल पो राम्रो रहेछ, यो फुलले नि मलाई नि खिच्नु न खिच्नु भनेर म रेत्तै गर्दैछु। अनि त्यसलाई पनि ल नि त भनेर त्यसलाई राम्रो खिचेँ। अनि सट्ट अनि भेनालाई चाहिँ मैले, भेना नरिसाउनु न, यो जुन देखेको छ नि यो करेसोबारी यो सबै मेरो हो, दामीको छ, मैले कति धेरै मिहिनेत गरेर रोपेको भनेको। भेनाले पत्ताउनै पत्ताउनु भएन। अनि यति राम्रो बारी मेरो भए कसको हुन्छ र भनेको, तिम्रो हुँदै हुँदैन भनेर अनि भेना पनि सर अगाडि जानुभयो। अनि किनकि यो भेनाले नपत्ताउनुको कारण पनि छ, किनकि यो मेरो होइन अरूको। अनि सर हामी अगाडि बढ्दै थियौँ। अनि चट्ट लगाएर खोलामा त सर हेरेको मान्छेहरू त टन्नै पो रहेछ। यहाँ पहिले पुल बनेको थिएन, अहिले त अनि सानो खाले त्यहाँनिर बस्ताहरूको पुल पनि बनाइसकेछ नि त। अनि पुल बनाइसकेछ। अनि यसो हेरेको मान्छेहरू पनि टन्नै रहेछ, दामी भ्यू देखिरहेको रहेछ। अनि म पनि रमाउँदै रमाउँदै अनि दिदीहरू पनि रमाउँदै भ्यू हेर्न थाल्नुभयो। म पनि यहाँनिर रमाउँदै हेर्न थालेँ, आहा कति राम्रो घाम पनि कति राम्रो देखिएको भन्दै। अनि यसो तर खोलामा हेरेको त राम्रो अर्को चिज पनि राम्रो चिजहरू पनि रहेछन्। अनि त्यहाँनिर सर अनि यसो तिनीहरूलाई हेरेँ। अनि तिनीहरू पनि यसो जुम गरेर हेरेको तर राम्ररी पो आएन, फ्यात्त परेको पो आयो। अनि त्यहाँबाट मैले यसो जुम आउट गरिहालेँ। अनि सर यता हेरेको दिदी पनि टुकुर टुकुर आउँदै हुनुहुँदो रहेछ। अनि के के खिच्नुभयो उतातिर जानु तपाईँको थोत्रे क्यामेराले भन्दैको दिदी रिसाएर जानु। उता हेरेको दिदी त बाँदर जसरी बस्नुभएको रहेछ। के बाँदर जसरी बसेको भनेको दिदी रिसाउन थाल्नुभयो। अनि मलाई के के भन्न थाल्नुभयो। अनि यसो हेरेको उताबाट कसले बोलाए जस्तो लाग्यो मलाई। अनि मैले यसो हेरेको त हेलिकप्टर उता सरर आउँदो रहेछ। मलाई आइज आइज उता चढेर जाउँ भन्दै थियो, म जान्न उता जा भनेको, त्यो पनि सरर गयो उता। अनि उता हेरेको दिदी पनि के के भन्दै उता भिडियो खिच्नमा व्यस्त हुनुभयो। अनि म चाहिँ यसो एक्लै यता हेरेँ। अनि उता दुईजना दिदी र भेना चाहिँ अनि उता फेरि बाँच्दै हुनुहुन्थ्यो क्या, पुरा के के भन्दै अब हाम्रो बस्ने ठाउँ त्यहाँनिर, हामी बस्ने ठाउँ कहाँनिर हो भनेर दुईजनाको टक्कर परेछ जोरदार सारी भेनाको। अनि म पनि अनि त्यहाँबाट भेनाको सपोर्ट उठेर, रिसाउनु भएको थियो नि त, अनि भेनाको सपोर्ट उठेर अनि त्यहाँबाट मैले पनि त्यहाँनिर हो तपाईँलाई थाहै रहन्छ भन्दै मैले पनि त्यहाँनिर हो भन्दै देखाउन थालेँ दिदीलाई। अनि त्यहाँबाट म यहाँनिर हामी बस्ने ठाउँ पनि जुम गरेर देखाउँछु भनेर यसो सर र मोबाइलमा जुम गरेको त फ्यात्त परेको नराम्रो पो देखिँदो रहेछ। अनि हामी चाहिँ त्यहाँबाट एकछिन अब यहाँनिर हेरिबस्ने भनेर अनि हामी चाहिँ एकछिन हेरिबस्यौँ। दिदीहरू पनि भिडियो खिच्दै हुनुहुन्थ्यो। अनि दिदीहरू पनि अनि यहाँनिर हेरेर अनि पुरा रमाइराख्नु भएको थियो। अनि हामी खोला तरेर वारी आयौँ। अनि भेना त अनि यसो हेरेको रिसाएर तलबाट म आएको बाटो नहिँडे तल्लो बाटो आउँदै हुनुहुँदो रहेछ। तलबाट सुइँ सुइँ लाएर म तपाईँ हिँडेको बाटो हिँड्दिनँ, एक्लै हिँड्छु भन्दै तल ल ल भनेर अगाडि बढेँ म। अनि त्यहाँबाट भेनाले गट्टी खेल्नु पऱ्यो। अनि त्यहाँबाट गट्टी जम्मा गर्न थाल्यौँ। पहिलेको याद पूजा गरेर भेनाले पनि जम्मा गरेर लिइसक्नुपर्छ, भेना त ल आउनु भनेर झ्याप्पा झ्याप हान्न सुरु गरिहाल्नु भयो। यसो त म खतरा हो भाइ खतरा, तिमी मलाई सक्दैनौ, पहिले दामी खेल्थेँ म, मैले वर्ल्ड रेकर्ड राखेको, विश्वको वर्ल्ड रेकर्ड राखेको मैले गट्टी खेल्नमा, पहिले मैले सबैलाई जितेर केटीहरू सबैलाई मैले यसरी गट्टैमा जितेर फकाएको भन्दै गयो हान्दै भेना त छप्पा छ्याप छप्पा छ्याप हान्न थाल्नुभयो। अनि त्यहाँबाट अझ स्टाइल स्टाइलको मलाई यस्तो सबै आउँछ भन्दै भेनाले त स्टाइल स्टाइल देखाएर खेल्न थाल्नुभयो। अनि म चाहिँ भेनाको अनि हेर्दै बसेँ एकछिन। अनि दिदी पनि टिक्री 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 बनाएर आउनुभयो। अनि हामीलाई के गरेको भन्दै पछाडिबाट के के भन्न थाल्नुभयो। म चाहिँ भेनाले खेलेको यताउता देखाउँदै बसेँ। अनि पछाडि क्यामेरा लिएर के गरेको भाइ, के गरेको, हाँ के गरेको तिमी हारवा भन्दै त्यो क्यामेरा देखाउन थालेँ। अनि हामी त्यहाँबाट गट्टी खेलेर अगाडि हिँड्यौँ। दिदीहरू सबैले अगाडि लाएँ, म चाहिँ पछाडिबाट अनि तपाईँहरू अगाडि हिँड्नु, म पछाडिबाट फोटो खिच्छु भन्दै अनि पछाडि पछाडि खिच्दै हिँडेँ। अनि त्यहाँबाट हामी चाहिँ दुईजना दिदी र म चाहिँ सरर अगाडि बढ्यौँ। दुईजना चाहिँ पछिबाट ए लभको कुरा गर्दै आउनु है, माया प्रीतिको कुरा गर्दै आउनु, तपाईँहरू दुईजना, तपाईँहरूको जोडी एकदम सुहाएको छ भन्दै भन्दैको फुर्केर दुईजना पछाडि लुकेर लुकेर हिँड्न आउन थाल्नुभयो। अनि दिदी र म चाहिँ अनि घर जानेतर्फ अनि यसो हरियाली थियो, हरियाली हेर्दै अगाडि बढेको। अनि आकाशबाट सर केले बोलाए जस्तो लाग्यो क्या मलाई त। यसो हेरेको चराले पो जाउँ जाउँ भन्दै रहेछ। ल जा जा एक्लै, म अहिले पछि आउँछु भनिदिएको चरा पनि फुइँ उडेर कट्यो। अनि हामी सब पनि त्यो अनि हामी सब अगाडि टक्कर टक्कर बढ्यौँ। अनि हामी चाहिँ अब रुम जाने भनेर हामी ती खेतैबारी खेतबारी खेतबारी हिँड्दै, म चाहिँ अनि अगाडि दिदीले भिडियो खिचिदिन्छु भन्नुभयो, तपाईँ अगाडि अगाडि हिँड्नु भन्नुभयो। अनि म चाहिँ सर अगाडि टुकुर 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 परेर हिँड्दै, ल है दिदी भिडियो राम्ररी खिच्नु है, यहाँनिर दामी खाले। अनि यो सबै अनि मेरो टाउको साउको पनि बुस्ताले केले टोक्यो कता कता कनाउँदै मैले टुकुर टुकुर हिँडेँ। अनि दिदीलाई नि सट्टै देखाउने, राम्रोसँग देखाउने, ह्यान्डसम देख्नु पऱ्यो, राम्रो ह्यान्डसम मान्छे दुईजनालाई भनेर अनि टक्क अनि अगाडि आएर दिदीले पनि खिचिदिनु भयो। म चाहिँ त्यहीँ न त्यहीँको गफ फिर्दै अनि अगाडि बढेँ। अनि दिदीले नि यसो एक दुईवटा कुराले हाँस पनि उठ्यो। अनि हामी सर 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 गरेर सट्ट आफै हामी अब अगाडि बढ्यौँ। अनि सट्ट अगाडि बढेको यसो हेरेको दिदी त अगाडि त बक्सी जस्तो उहीँ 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 गर्दै पो आउँदै हुनुहुन्छ। अनि मैले नि ए मैले बक्सी जस्तो के गरेको भनेर सट्ट अनि अगाडि बढ्यौँ। अनि हामीले हाम्रो भिडियो आज यहाँसम्म सक्यो, समाप्त भयो। अनि नाच्दै नाच्दै हामी सुइँ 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 गर्दै घर गयौँ। Bye bye. अनि घाम कट्न लागेको बेलाको यो भिडियोहरू खिच्ने भनेर हामी चाहिँ अनि दिदी अगाडि अगाडि हिँड्नुभयो, म चाहिँ पछि भिडियो बनाउँदै हिँडेँ। यस्तो यस्तो छ। अनि यसो हेरी भिडियो खिच्दै जाँदै थियो हामी रातिको। अनि यसो आकाशबाट त कसले बोलाए जस्तो लाग्यो, यसो हेरेको पुरा कागले पो बोलाउँदै रहेछ मलाई त। अनि ल जा जा र बाबु बाई बाई, म अहिले आउँछु भनेर गयो। त्यो पनि ल ल हुन्छ भनेर सुइँ उडेर कट्यो उता। अनि म चाहिँ अनि भिडियो बनाउन कन्टिन्यू गरेँ।